सहकारीमा 5 लाखसम्मको बचत राख्ने, बचतकर्ताको पैसा फिर्ता हुने, विद्यालयमा निशुल्क दिइने दिवा खाजामा 8 अर्ब 39 करोड बजेट। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा आयुर्वेदिक अस्पताल बनाउने घोषणा, मदिरा, चुरोट र सुर्तीमा अन्तशुल्क बढ्यो, तरकारी फलफुलको भ्याट खारेज। अर्थ मन्त्रालयलाई सबैभन्दा धेरै बजेट, अरूलाई कति त? यस विषयमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पेट्रोलियम पदार्थमा सरकारले थपे कर, संलग्न व्यक्ति कारवाहीमा पर्छन् भनेपछि स्वत रवि लामिछाने पर्छन्, नाम तोक्नै परेन रमेश लेखक। संसद 4 यारहरूको बन्धक बन्यो, सीके राउतको भनाई। कान्तिपुरका अध्यक्ष सिरोहियालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। बालेन भन्छन् कमलरी प्रथा अझै रहेछ, सांसदकै घरबाट बाल श्रमिकको उद्धार गरौँ। बजेटमा स्वास्थ्य 86 अर्ब 23 करोड विनियोजन, विपन्नको उपचारमा 3 अर्ब, मेलम्ची खानेपानी आयोजनालाई 50 करोड थपियो। आलु, प्याज र फलफुलको मूल्य अभिवृद्धि कर खारेज। 5 लाख भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा दिने, सन्दीपको भिजाका लागि दबाव अभियान सुरु, 1 बजे र्यालीमा सहभागी हुन अपिल। सहकारी ठगी प्रकरण छानबिन संसदीय समितिको पूर्व संयोजक सूर्य थापा, सरकारबाट भत्ता लिनेको संख्या 38 लाख नाग्यो, बजेट मध्यपंक्षी छ, ऋण धेरै भयो, स्वर्णिम वाग्लेको भनाई। मापसे कारबाहीमा पर्नेले अब ट्राफिक व्यवस्थापनमा खटिनुपर्ने र भारतको उत्तरी क्षेत्रमा अत्याधिक तातो हावा, तापक्रम 50 डिग्री सेल्सियस पुग्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। तपाईँहरू यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकगण, आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। अन्तिमसम्म भिडियो सामग्री हेर्नुहोला। हिजो जेठ 15 गते नेपालको बजेट सार्वजनिक भएको छ। यस विषयमा महत्त्वपूर्ण अपडेट दिनेछौँ। अन्तिमसम्म हेरी र यो वर्षको बजेट तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले अर्थ मन्त्रालयका लागि आगामी आर्थिक वर्ष 2081-82मा सबैभन्दा धेरै बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट ल्याएको सरकारको अर्थ मन्त्रालयलाई कुल विनियोजनको 11.98% विनियोजन गरेको छ। अर्थ मन्त्रालयका लागि 2 खर्ब आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट ल्याएको सरकारले अर्थ मन्त्रालयलाई कुल विनियोजनको 11.98% विनियोजन गरेको छ। अर्थ मन्त्रालयका लागि 2 खर्ब 22 अर्ब 86 करोड रुपियाँ विनियोजन गरिएको छ। दोस्रो स्थानमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय छ। उसका लागि कुल विनियोजनको 10.95% अर्थात् 2 खर्ब 3 अर्ब विनियोजन गरिएको छ। त्यसैगरी गृह मन्त्रालयले कुल विनियोजनको 10.71% बजेट पाएको छ। बजेटमा उल्लेख भए अनुसार गृहले कुल 1 खर्ब 79 अर्ब 24 करोड रुपियाँ पाएको छ। विकास मन्त्रालयतर्फ भौतिक पूर्वाधार तथा यातायातले सबैभन्दा धेरै 8.09% बजेट पाएको छ। उसले 1 खर्ब 50 अर्ब 53 करोड पाएको हो। सहरी विकास मन्त्रालयले 4 खर्ब सहरी विकास मन्त्रालयले 4.98% अर्थात् 92 अर्ब 63 करोड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4.64% अर्थात् 86 अर्ब 23 करोड पाएको छ। अर्थ मन्त्रालयबाट भुक्तानी हुने अन्य शीर्षकमध्ये आन्तरिक ऋण भुक्तानी, बाह्य ऋण भुक्तानी, कर्मचारी सुविधा तथा सेवानिवृत्त सुविधा विविधमा समेत ठूलो रकम विनियोजन गरिएको छ। सबैभन्दा कम बजेट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले पाएको छ। यो मन्त्रालयको बजेट 54 करोड 53 लाख रुपियाँ मात्र रहेको छ, जुन कुल विनियोजन बजेटको 0.03% हुन आउँछ। बढी पाएका 10 मन्त्रालय, बढी बजेट पाएका 10 मन्त्रालय: अर्थ मन्त्रालय 2 खर्ब 22 अर्ब, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2 खर्ब 3 अर्ब, गृह 1 खर्ब 79 अर्ब, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 1 खर्ब 50 अर्ब, सहरी विकास मन्त्रालय 92 अर्ब 92 खर्ब 63 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 86 अर्ब 23 करोड, रक्षा मन्त्रालय 59 अर्ब 87 करोड, कृषि तथा पशुपक्षी विकास मन्त्रालय 57 अर्ब 29 करोड, खानेपानी मन्त्रालय 26 अर्ब 63 करोड, वन तथा वातावरण मन्त्रालय 15 अर्ब 70 करोड। त्यस्तै अब अर्को समाचार, तरकारी तथा फलफुलमा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज भएको छ। मदिरा, चुरोट र सुर्तीको अन्तशुल्क भने बढाइएको छ। आलु, प्याज लगायतका तरकारी तथा फलफुलमा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरिएको अर्थमन्त्री वर्षमान पुनले बजेट भाषण मार्फत उल्लेख गरे। उनले मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्क दरलाई आगामी वर्षबाट हटाइने, आगामी वर्षबाट बढाइने जानकारी दिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। सहकारीमा 5 लाखसम्मको बचत गरेका बचतकर्ताको रकम फिर्ता हुने भएको छ। आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले समस्याग्रस्त सहकारीमा रहेको बचतकर्ताको 5 लाखसम्मको रकम 5 लाखसम्मको बचत फिर्ता गरिने बताएका हुन्। बजेटमा समस्याग्रस्त भएर सञ्चालक भागेका सहकारीहरूका बचतकर्ताहरूलाई सञ्चालकको सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्ने व्यवस्था गरिएको मन्त्री पुनले जानकारी दिए। 5 लाखभन्दा माथिको बचतलाई भने बजेटले समेटेको छैन। त्यस्तै सहकारी क्षेत्रमा देखिएको समस्यालाई न्यूनीकरण गर्न सहकारी ऐनमा संशोधन गर्ने तथा छुट्टै नियमनकारी निकायको स्थापना गर्ने घोषणा गरिएको छ। यो सँगै आगामी वर्षबाट बचत तथा ऋण सहकारी संस्थालाई गाभेर सञ्चालनमा ल्याइने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीको संसदीय छानबिन समिति गठन भएको छ। थापा संयोजक रहेको उक्त समितिमा विभिन्न दलका 7 जना सदस्य रहेका छन्। थापाले समितिको संयोजक आफूलाई तोकिएको जानकारी दिएका छन्। उक्त समितिको नाम सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति राखिएको छ। समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान सदस्य छन्। त्यस्तै अर्को समाचार, दुर्गम जिल्लामा सञ्चालनमा ल्याइएको दिवा खाजा योजनाका लागि 8 अर्ब 39 करोड बजेट छुट्याइएको छ। कक्षा 5 सम्मका विद्यार्थीहरूलाई विद्यालयमा नै निशुल्क खाजा वितरण गर्नका लागि बजेटले सो रकम छुट्याएको हो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रमको बजेट बढाएको जानकारी गराएका छन्। यस्तो कार्यक्रममा स्थानीय उत्पादन प्रयोग गर्नुपर्ने उल्लेख पनि गरिएको छ। त्यस्तै सरकारले स्थानीय उत्पादनका रूपमा रहेका फलफूल र सागसब्जीमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै मंगलबार संसद बैठकमा यस्तो जानकारी दिएका हुन्। पुनले आलु, प्याज र फलफूलमा लागेको भ्याट खारेज गरिँदा स्थानीय उत्पादनले बढेर आत्मनिर्भरताका लागि सहज हुने बताए। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले पेट्रोलियम पदार्थ र कोइलामा हरित कर लगाएको छ। मंगलबार अर्थमन्त्री वर्षमान पुनले संघीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै उक्त कर लगाएको बताएका हुन्। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइला पैठारीमा हरित कर लगाएको छु, अर्थमन्त्री पुनले भनेका थिए। त्यस्तै देशभर गणतन्त्र दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अझै पनि देश मुठीभरलाई मात्रै स्वर्ग रहेको बताएका छन्। यही समयता महानगरको पहलमा काठमाडौँका विभिन्न स्थानबाट उद्धार गरिएका बालबालिकाहरूको कथा सेयर गर्दै उनले अझै पनि देशमा कमलरी प्रथा नहटेको बताएका हुन्। गणतन्त्र दिवस धेरैपल्ट आइसक्यो, तर वास्तविक गणतन्त्र आउन बाँकी छ। पुराना अमानवीय सोच र कुप्रवृत्ति विरुद्ध ल्याइएको यो व्यवस्थाले त्यस्ता कुप्रवृत्ति र सोच विरुद्ध काम गर्न सकेको छैन, उनले भनेका छन्। आम नागरिकसम्म गणतन्त्रको मिठास पुग्न सकेको छैन, नत्र मुठीभरलाई त यो देश सधैँ स्वर्ग नै थियो। त्यस्तै भरको समाचार, सरकारले प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा आयुर्वेदिक अस्पताल बनाउने भएको छ। अर्थमन्त्री वर्षमान पुनले न्याचुरोप्याथी कलेज स्थापनाका लागि बजेट विनियोजन गरेका हुन्। काठमाडौँ विश्वविद्यालयमा Sita Dahal memorial college of naturopathy and yogic science college स्थापना र पूर्वाधार निर्माणका लागि रकम बजेट विनियोजन गरिएको छ, बजेटमा उल्लेख छ। त्यस्तै कान्तिपुर मिडिया पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई काठमाडौँ ल्याइएको छ। सिरोहियालाई हिजो हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवाले जानकारी दिनुभएको छ। जनकपुरको काव्य अस्पतालमा रहेका सिरोहियालाई थप उपचारका लागि काठमाडौँमा पठाउन रिफर गरिएसँगै हेलिकप्टर मार्फत पठाइएको जानकारी दिनुभएको छ। त्यस्तै भयो अर्को समाचार, आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रकम बराबरको बजेट ल्याएका अर्थमन्त्री वर्षमान पुनले स्वास्थ्य क्षेत्रमा 86 अर्ब 24 करोड रुपियाँ विनियोजन गरेका छन्। बजेटमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूका लागि 15 अर्ब 41 करोड, विपन्न नागरिकहरूलाई मुटु क्यान्सर, मृगौला, Alzheimer's, Parkinson, spinal injury, head injury तथा सिकलसेस एनिमिया रोगमा उपचार सहुलियतको प्राप्तिका लागि बिरामी व्यक्तिका लागि 1 लाख रुपियाँ बराबरको रकम प्रदान गर्न 3 अर्ब रुपियाँ बजेट छुट्याइएको लगायतका विषयहरू पनि परेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अर्थशास्त्री स्वर्णिम वाग्लेले बजेट मध्यपन्थी भएको बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेपछि सङ्घीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै बजेट गैरजिम्मेवार नभई सन्तुलित भएको बताए। बजेट मध्यपन्थी छ, जुन बजारमा आकार ह्वात्तै बढ्ला भन्ने थियो त्यसमा सम्हालिएको छ, तर गैर जिम्मेवार छैन, सन्तुलित छ, उनले भने। वाग्लेले बजेटको आकार भने ठूलो बनाएको बताए। 12 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य राखिएकोमा 18 खर्ब 60 अर्बको बजेट ल्याउँदा धेरै रकम ऋण लिने उद्देश्य राखिएको उनको भनाइरहेको छ। यसले अर्थमन्त्रीले भने जस्तो योजना बनाएर दशैं अघि नै कार्यान्वयनमा जान सक्ने र पुरानो रोग चिर्न सक्नुभयो भने कार्यान्वयनमा जाने आधार छ, उनले भने। तर 3 खर्ब 30 अर्बको आन्तरिक ऋण र 2 खर्ब 17 अर्ब विदेशी ऋण भने धेरै भएको उनले बताए। बजेटमा उल्लेख गरिएको ऋण कुल राष्ट्र उत्पादनको 9% रहेको भन्दै उनले 5% भन्दा माथि जान नहुने धारणा राखे। यति हुँदाहुँदै पनि ऋणको रकमबाट आर्थिक वृद्धि भयो भने तिर्न सकिन्छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्रको दिवसको अवसर पारेर अनौठो नियमको सुरुवात गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले एउटा सानो प्रयास नाम दिएर अनौठो नियम ल्याएका हुन्। उनले अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारी हुँदाको 4 दिन सडकमा ड्युटी गर्न जानु नपर्ने नियम लागू गरेका छन्। उनले महिला ट्राफिक प्रहरीहरूलाई महिनावारीका क्रममा आराम दिएपछि त्यसको विकल्पमा मापसेमा परेकाहरूलाई खटाउने योजना ल्याएका हुन्। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन, उनले भनेका छन्। मादक पदार्थ सेवनपछि सवारी चलाउँदा कारवाहीमा परेकाहरू लगायतका ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा महिला ट्राफिक प्रहरीको साटो सडकमा सघाउनु पर्नेछ। तर लामिछानेले यो नियम कुन तहको निर्णयबाट लागू गरिएको भन्ने खुलाएका छैनन्। गृहमन्त्री स्तरीय या मन्त्री परिषद तथा अन्य कुनै निकाय कहाँबाट यो नियम पारित गरिएको उनले जानकारी गराएका छैनन्। उनी गृहबाट हट्ने बित्तिकै निरन्तरता पाउन नसक्ने अवस्था हुन सक्छ। नीतिगत निर्णय भएको अवस्थामा उनले लगाएको यो नियम दीर्घकालीन हुन सक्छ। त्यस्तै विगत केही दिनदेखि भारतको उत्तरी क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। गर्मीसँगै उष्ण लहर प्रभावित हुन थालेपछि दिल्लीसँग जोडिएको गुरुग्राम सहरका विद्यालयहरू आगामी 5 दिनका लागि बन्द गरिएको छ। भारतीय मौसम विज्ञान विभागका अनुसार दिल्ली, हरियाणा, पन्जाब, राजस्थान र उत्तर प्रदेशको पश्चिमी भागमा व्यापक उष्ण लहर चलिरहेको छ। यो अत्याधिक तातो हावा वा प्रभावित हुने क्रम आगामी केही दिनसम्म जारी रहने पूर्वानुमान विभागले गरेको छ। प्रतिकूल मौसमबाट बालबालिकाहरूलाई बचाउनका लागि दिल्लीसँग जोडिएको हरियाणा राज्यको एक भाग गुरुग्राममा कक्षा 8 सम्मका विद्यालयहरू बन्द गरिएको छ। उष्ण लहरसँगै गर्मीका कारण हुने विविध स्वास्थ्य समस्यापछि खास गरी शहरी क्षेत्रमा अधिकारीहरूले अति आवश्यक बाहेकको अवस्थामा घर बाहिर ननिस्किन र छहारीमा बस्न नागरिकहरूलाई आग्रह गरेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटले आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले मंगलबार सङ्घीय संसदमा बजेट प्रस्तुत गरेपछि अध्यक्ष लिङ्गदेनले बजेट सधैँ चाहिँ अनुदान, अनुमान र ऋणमा आधारित रहेको टिप्पणी गरेका हुन्। उनले पुँजीगत र चालु खर्चको अन्तर नघटेको, खर्च गर्ने क्षमताको अभाव कायमै रहेको बताएका छन्। सीता दाहाल नेचुरोपेथी कलेज स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम बाहेक अधिकांश पुरानै कार्यक्रमको निरन्तरता पाएको उनले उल्लेख गरेका छन्। बजेट परम्पराको निर्वाह र कार्यान्वयनमा जटिलता हुने उनले उल्लेख गरेका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्न जान नेपाल स्थित अमेरिकी राजदूतावासले भिजा नदिएको भन्दै अभियन्ताहरूले विरोध जनाएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले क्रिकेटर लामिछानेलाई भिजा नदिनु अन्याय भएको बताएका छन्। उनीहरूले लामिछानेलाई भिजा दिलाउन दबाब दिनका लागि भोलि आज दिउँसो 1 बजे काठमाडौँको माइतीघरबाट नेपाल स्थित अमेरिकन राजदूतावाससम्म शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरिएको पनि बताएका छन्। अभियन्ताहरूले लामिछानेलाई भिजा दिलाउन नेपाल स्थित अमेरिकन राजदूतावासमा धरना दिने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अन्तर्राष्ट्रिय जगतले पत्याएको खेलाडी लामिछानेलाई अमेरिकन राजदूतावासले भिजा नदिएको प्रति आपत्ति जनाए। उनले भिजा नदिएको कारण सन्दीपले अभ्यास खेलहरू छुटाउन परेको बताए। उनले सन्दीपलाई भिजा नदिएको खण्डमा अमेरिकी राजदूतावासलाई नेपालका परराष्ट्र मन्त्रीहरूले अमेरिका नै फिर्ता पठाइदिनुपर्ने उनको भनाइरहेको छ।
त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा 5 लाख भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गा धनी प्रमाणपत्र पूर्जा उपलब्ध गराउने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट भाषणको क्रममा अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षमा यो भूमिहीन व्यवस्थापन गर्न भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र पूर्जा उपलब्ध गराउने भएको जानकारी प्राप्त भएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता पाउने नेपालीको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार सार्वजनिक सामाजिक सुरक्षा भत्ता पाउने नागरिकहरूको संख्या पछिल्लो एक वर्षमा 5.5% वृद्धि भएको हो। गत फागुनसम्ममा यो संख्या 38,00,277 पुगेको छ। गत वर्ष सामाजिक सुरक्षामा आबद्धको संख्या 37,06,327 थियो। हरेक वर्ष राज्यले सामाजिक सुरक्षा भत्तामा खर्च गर्ने रकमको आकार पनि बढेको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले सामाजिक सुरक्षातर्फ 2 खर्ब 98 अर्ब 57 करोड 19 लाख विनियोजन गरेको थियो। आर्थिक सामाजिक सुरक्षामा सरकारले छुट्याएको रकम कुल बजेटको 14.78%, चालु बजेटको 22.67% र कुल राष्ट्र उत्पादनको 5.54% हो। त्यस्तै वर्गको समाचार। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणमा जसले गैर कानुनी रूपमा रकम लिएको छ छानबिन गरी ऊमाथि कारबाहीको सिफारिस गर्ने भनेर स्पष्ट उल्लेख भएकाले गृहमन्त्री रवि लामिछानेको नाम नराखिएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नै पर्ने बटम लाइन बनाएको काङ्ग्रेसले अन्तत नाम उल्लेख नगरी सहमति जनाएपछि आज हिजो दलहरूबीचको सहमतिको आधारमा सहकारीका विषयमा संसदीय छानबिन समिति बनेको छ। उक्त समितिमा थप स्पष्ट पार्न काङ्ग्रेसले साँझ आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधेको जिज्ञासामा लेखकले गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न भएमा त्यस्ता व्यक्तिमाथि कारबाही गरी छानबिन गरी कानुन अनुसार कारबाहीका लागि सिफारिस गरिनेछ भनेर स्पष्ट उल्लेख रहेकाले गृहमन्त्री लामिछाने संलग्न भए कारबाही हुने प्रतिक्रिया पनि दिएका छन्। र आजको अन्तिम प्रसङ्ग, सरकारले मेलम्ची खानेपानी आयोजनालाई 50 करोड रुपियाँ रकम विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुनले नयाँ बजेट प्रस्तुत गर्दै मेलम्ची खानेपानी आयोजनालाई थप 50 करोड रकम विनियोजन गरिएको बताए। त्यस्तै उनले सुन्दरी जलको पानी प्रशोधन केन्द्रको स्थापना विस्तार गरिने र काठमाडौँ उपत्यकामा थप 645 किलोमिटर पाइप बिछ्याउने जानकारी दिए। सरकारले सन् 2030 सम्ममा सबैमा स्वच्छ खानेपानीको पहुँच पुर्याइने पनि घोषणा गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।